Okay guys, welcome back to my channel once again. आज चाहिँ हामीहरू चाहिँ सर लाएर चाहिँ आज देउली खानालाई जाँदैछौँ साथीहरू। आज म ससुरालतिर। सो गाइज, यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू। अनि यस्तै खालका इन्ट्रेस्टिङ भिडियोहरू हेर्न चाहनुहुन्छ भने प्लिज तपाईँहरूले चाहिँ यो च्यानललाई फेरि पनि लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। हामी चाहिँ ससुरालतिर जाँदैछौँ साथीहरू। सो मोहन भाइ, सो भाइ, यो तल्लो बाटो कस्तो होला? उपल्लो जाउँ है। चाहिँ काभ्रा आइसकेको साथीहरू है, काभ्राको यो काभ्रा टोल आइसकेको साथीहरू। हामी यो हलले पनि गऱ्यो धेरै साथीहरू। हामी चाहिँ भर्खरै बाटो खन्दैसक्यो बल्ल, तर खनिसकेको हो कि भर्खर खन्दै हो? ल साथीहरू, हामी चाहिँ भर्खरै क्रस भएका छौँ। बाटो क्रस भएर हामी चाहिँ उकालो निक्लेको छ साथीहरू। हेरौँ अब बाटो चाहिँ सोर्दिएको छ साथीहरू, बाटो चाहिँ एकदम राम्रो छ। तर अब भए तापनि अलि हेर्नुहोस्, तपाईँहरूले सिन देख्नुहुन्छ, सबैले हेर्नुहोस् साथीहरू। बाटो चाहिँ खनेर राम्रो बनाइदिएको छ गाइज। हो कि सर, तिमीले पनि गाइज भनेर जान्छ हो कि होइन? एकबार भनिदिउ त खै, हेलो गाइज भन्दैन हेर। ए my name is Denisha Pun भनिदिउ, हामी माउला जानु लागेको छौँ भनिदिउ। सरर भागौला रेलले भेटाउँछ र, उडेको चरीलाई रेलले भेटाउँछ र, दाहिने हात भेटाइदेऊ देवेरे हातैमा। मैले बाटो खराब छ यहाँ। बाटो त आइयो होइन, सोर्दैछ सोर्दै छैन बाटो खै। त्यो बाटो गाडी गइरहनु चाहिँ होइन अन्त। ल भगवान्ले रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। यो हल्लेरै भएन क्या यार। ल हामी लाकुरी हिँड्यो खोलातिर आएको। ओ my God, होइन नलिनुपर्छ है, नलिनु सक्छस् नि। बाटो चाहिँ एकदमै अफर रहेछ साथीहरू। हेर्नुहोस्, मैले चारजना लोड हालेको छु। के गर्ने साथीहरू, हामीले रोक्न पनि सकिन्छ, त्यही भएर हामीले चाहिँ एकदमै बिस्तारै चलाइरहेको छौँ साथीहरू हाफको। ओ my God, बाटो चाहिँ एकदमै राम्रो रहेछ भन्नु भएन। खै यार बाटो त यस्तो रहेछ यार, तल बस्नु हुँदैन यार, डर लाग्छ यार। हप्ताको कहाँ गरेर नपुग्ने फेरि अहिले त्यहाँ त पल्टा भन्छ फेरि। ल हेरी चिसो रहेछ त्यो भएर क्या। हात ल यस्तो रहेछ बाटो खतम यार, उफ्रिँदै जानुपर्ने रहेछ यार। आच्चो नल्की बस है, यो त नल्की बस। बाटो त कस्तो छ यहाँ।
लिर्के गइन्छ त भाइ त यार बाटो यहाँ कहाँ सोच्दा बाटो यार। यति जानु त सजिलो छ, धेरै जानु त गाह्रो छ कि बाटो यस्तो नि यार। हेर्ने भन्दाखेरि उतैतिर पेलिन्छ कि हेर्ने अप्ठ्यारो छ बाटो हेरे आउँछ है नल्ले त्यो गाह्रो छ बाटो हेर यस्तो। ए छोपा हो केटा दियो छोपा हो, लोप्यो भने लोप्यो नभने त्यो यो मैले त के भन्नु होइन। छोपा ल हिउँ खवा पनि आयो साथीहरू, तर बाटो चाहिँ खतम छ है। छोपा कस्तो ठिक छ नि बाटो धर। सबै राम्रोसँग सबै राम्रोसँग। यसरी हामीले हिउँ खोला चाहिँ क्रस भएर अगाडि आइसकेका छौँ। हेर्नु साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ आइसकेका छौँ। कुकुर त छैन होला होइन, गोरु त गोरु छ, हान्छ आमा गोरुले हान्छ किन बोल्दैन हुन्छ अब गोरुले हान्छ हान्दैन, अँ हान्छ तल जाने हो, तल जाने हो, सिकेन जान्छ सिकेन फाल। ए my God, कत्रो ब्रेकर भयो यार। यो सम्भव हो सँग जाउँ भने होला नि होइन, देखेको छ गरे बाटो त पनि खनिदिएको रहेछ, तर अलि सोर्दै मात्रै रहेछ क्या खनेको भन्दा नि। माथि यो बाटो पानी नहालिदिएको बाटो हो ठिकै होइन, पानी हालेर नै ओर्नुपर्छ। ल साथीहरू, यहाँको बाइक चाहिँ हेर्नलाई पानी त हाल्दै खान्थ्यो यहाँ सबै। ओहो निक्लिन्छ निक्लिन्न, ल रिक्स नलिनु है, किन झर है, बस यार बस तपाईँ अब चल चल चल। बाटो त यस्तै रहेछ जेनिसा। मलाई ल बस ओर्नु पर्ने जस्तो रहेछ, खतम बाटो। भयो सबै ल बाटो अब झन् खतरा बाटो आउने थाहा नि तिमीहरूलाई। कुकुर छ कि छैन त?
कुकुरले चम्काछ नि फेरि हामीलाई। त्यही त तल कुकुर लाइन्छ पखाइदियो भन, त्यस्तै मन पर्ला जस्तो अब यहाँ। अब यही त कुकुर भएको होइन र, कुकुर भयो त मैले त्यसले केही गर्दैन। भयो भयो नहल्ने हो तिमीहरू, बुझ्यो भनेको है। ल कुकुर भयो घर पनि हामी क्रस भयो साथीहरू। कुकुर रहन्छ मऱ्यो भने देखेर कुकुर मऱ्यो होला कि। ओ my God, माझ त कहिले बाइक हाल्नुहुन्न होइन माझ। ल सबै छ मलाई सबै तिम्रो खुट्टा ननिकालेस् है, माझबाट बाइक कहिले हाल्नुहुन्न कि। तातो कि इन्जिन देख्नुहोस्, इन्जिनमा पानी पऱ्यो परेन त्यहाँ तातो कि। ल हो र साथीहरू, हाम्रो झरना यो पोचिङ खोलातिरको एकदमै प्रसिद्ध झरना, पोचिङ खोलाको प्रसिद्ध झरना तपाईँहरूले भर्खरै देखिसक्नु भएको छ साथीहरू। हामी अब टाकुरातिर आउँदैछौँ साथीहरू। ल हामी झ्यापला टाकुरा चाहिँ आइसकेको अवस्था साथीहरू। यो ठाउँलाई चाहिँ टाकुरा भन्छ साथीहरू। हेर्नुहोस् तपाईँले, you can see the view of Takura. Handle cover मलाई बहुत गाह्रो भएको छ यार। ल हामी टाकुरा क्रस अनि अब सलीधारातिरको बाटोतिर चाहिँ हामी लागिसकेका छौँ साथीहरू। अब 5 बजीमा हामी ठ्याक्क लाएर हामी चाहिँ ससुराली चाहिँ पुग्नेछौँ साथीहरू। ओ my God यार, होइन सबै है नहाल्ने, माथि माथि हाल्दैछु कि यो पानी परिरहने ठाउँ बाटो यस्तो हो होइन। ओ my God, है खासमा लग्छु गर त्यो तर खाल्टो गाह्रो छ कि बाटो फेरि। लाल केटा गोरुले हाल्छ हान्दिनन् गोरुले, गोरु तर्सिनु तर्सिँदैनन्, के गर्दिनन्, को हुन् सङ्किन्छन् कि होइन। सबै सबै छोप छोप छोप। ल गोरुबाट हामी, ओ my God यार, सबै राम्रो। ल साथी हेर्नुहोस् भ्यू, यहाँबाट भ्यू हेर्नुहोस् पारी हाम्रो गाउँतिरको भ्यू। अब तपाईँलाई बाइकमा हिमालबाट भ्यू देखाइदिने फेरि आफ्नो कोही इलाका भ्यूतिर। ल खल्ची खोला हामी आइसकेको अवस्था साथीहरू। अब हामी 1 मिनटमा हामी पुग्नेछौँ। ल लगभग हामी चाहिँ आइसकेको अवस्था साथीहरू। ओके गाइस, ल ओर्लिँदै तिमीहरू धुलो हेर्दै माथि ल्याएर राख्छु बाइक उनीहरू। थपिदिनु जान्छ ठाउँ छ। यहीँ राखौँ होइन, माथि राखौँ। ओह्रालो छ त्यो भएर क्या। चलो जेनिसा उठ भाइ भाइ, मोटु बच्चा बच्चा होस् बच्चा, भगवान्लाई ठुलो गरिदिउ, पप जाउँला। ल हामी चाहिँ बाइक रोकेर हामीले चाहिँ बाइकलाई पार्क गरेर चाहिँ उकालो लागिसकेको छौँ साथीहरू। अब हामी 5 मिनटमा चाहिँ माथि पुग्नेछौँ साथीहरू। माथि हेर्नु साथीहरू, भुँडी माथि पुगिसकेपछि हामी बाटोमा हिँड्दैछौँ साथीहरू। यो बारी कसको रे? यो बारी पनि तिमीहरूको हो? यो के रोपेको यो साग? ल यो चाहिँ ससुरालीको बारी हो साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। हामी लगभग आइसकेछौँ। कता कतै फुल फुलेर राम्रो भएको छ जैसा। हामी कहाँ आइमिर जान्छ? यो ठाउँलाई के भन्छ अरे थाहा छैन, मैले सोध त।
के भन्छ रे?
यत्नै भन्छन् रे, लाखुरो भन्छन् रे। ल हेर्नु साथीहरू बारीको भ्यू, पारी हुँदै आइयो साथीहरू। कहिले म बोक्छु यो दामी फुले चाहिँ फुल्छ होइन, कहिले मैले बोक्छु सक्छु बोक्न? र दामी फुले चाहिँ फुलेन। माथिको तिरको हाम्रो त फुल धेरै छ नि यहाँ त होइन अहिले। ल हामी चाहिँ लगभग आइसकेको अवस्था। दामी फुले चाहिँ फुल्छ होइन, फुलदिन त यहाँ पर्छ यो। दिन्छ ल गोरु, ससुरालतिरका गोरुहरू साथीहरू हेर्नुहोस्, गोरु के भन्छ कि चोची जान्छ। त्यो झोला बोकेर लिएर आएँ मैले त बोकिदिने भन्थेँ यार, हेर त झोला बोकेर लिएर आइदिन्छ हो नि त, सक्छु तिमी झोला बोक्न? ए झोला नमस्कार। ल हामी चाहिँ आइसक्यौँ।